नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीमा। आज तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ हामी फेरि पनि रमाइलो गर्नको लागि। रमाइलो मात्र होइन, आज कार्यक्रम विशेष रहने गर्छ। हरेक शुक्रबार हामी विदेशमा हुनुभएका साथीहरूसँग कुराकानी गर्ने गर्छौँ। तपाईँ विदेशमा जुन ठाउँमा जुन देशमा हुनुहुन्छ, परदेशमा, हामीलाई आज कार्यक्रममा फोन गर्न सक्नुहुन्छ, म्यासेज पठाउन सक्नुहुन्छ। तपाईँका सम्झना सन्देशहरू के के छन् हामीलाई पोको पुन्दुरो पारेर पठाउनुहोस्। हामी तपाईँका ती सम्झना म्यासेज ती मायाका पोकाहरूलाई मजाले ग्रहण गर्नेछौँ र तपाईँहरूको आफन्त, तपाईँहरूको साथीभाइ, इष्टमित्रहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। र त्यसै गरी आजको कार्यक्रमलाई प्रायोजन गरेको छ मनीग्रामले। र मनीग्राम भन्ने बित्तिकै विदेशमा हुनुभएका साथीहरूलाई धेरै काम लाग्न सक्छ होइन। र आजको कार्यक्रम पनि विदेशमा हुनुभएका साथीहरू प्रति नै समर्पित रहेको छ। त्यसैले मनीग्रामले पनि तपाईँहरूको माझ एउटा ठुलो अवसर ल्याएको छ। र मनीग्रामबाट विदेशमा हुनुभएको साथीहरूले पैसा पठाउनु भयो, आदान प्रदान गर्नुभयो भने मनीग्रामको लक्की ड्रबाट तपाईँले फर्म भरेर यो 2-3 महिनाको अवधि 3 महिना स्किम दिएको छ मनीग्रामले र लगभग 1-1.5 महिना गइसक्यो, अब लगभग 2-1.5 महिना जति बाँकी छ। यो अवधिभर तपाईँले जति पनि मनीग्रामबाट पैसा पठाउनुहुन्छ, पैसा पठाउँदाखेरि लक्की ड्रबाट पठाउनु भयो भने चाहिँ तपाईँलाई भाग्यमानी पनि हुन सक्नुहुन्छ होइन। यदि मनीग्रामले हरेक दिन एकजना भाग्यशालीलाई चुन्ने गर्छ र त्यसमा तपाईँ पर्नुभयो भने तपाईँले पठाउनु भएको रकमको डबल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र यो खुसीको खबर पनि हो है। र तपाईँले जति दुःख मेहनत गरेर कमाउनु भएको पैसा छ त्यसमा अलिकति मिठो माया अनि साथ खुसी थपियो भने अझ रमाइलो हुन्छ होइन। र कार्यक्रममा आज फोन गर्नुहोस् विदेशमा हुनुभएका साथीहरूले, तपाईँको हालखबर के छ, कस्तो छ, हामी तपाईँसँग कुराकानी गर्न चाहन्छौँ। र हामीहरूको हालखबर भन्नुपर्दा ठिकै छ। अब नेपालमा एउटा यो चाडपर्वको माहौल दिन प्रतिदिन बढ्दैछ, हामी पनि सन्चै छौँ, आरामै छौँ। चाडपर्व पनि आउँदैछ। तपाईँहरूको के छ भन्नु कार्यक्रम मार्फत हामीलाई के गुनासो, दुःख, माया, सम्झना, सन्देशहरू भने आज कार्यक्रममा तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ। स्काइप आइडी रहेको छ उकाली ओह्राली इमेज। स्काइप आइडीमा सकेसम्म हामी कुराकानी गर्नेछौँ। त्यसै गरी तपाईँका सम्झना सन्देश स्वरूप तपाईँले हाम्रो कमेन्ट बक्समा पठाउनुभएका म्यासेजहरू पनि पढ्नेछौँ। त्यसै गरी फोन पनि गर्न सक्नुहुन्छ 4006533 4006534 दुईवटै नम्बर तपाईँको लागि आज खुल्ला गरेका छौँ। म्यासेजहरू धेरै आएका छन् र तपाईँका फोनहरू पनि गर्दै गर्नुहोला। म्यासेज सँगै तपाईँसँग हामी कुराकानी एकैछिनपछि गर्नेछौँ। अहिलेको लागि भने तपाईँ स्वदेश तथा विदेशमा हुनुभएका सबै सबै साथीहरूको लागि एउटा मिठो भाका, रमाइलो भाका राख्छौँ, त्यसपछि आउँछौँ। हजुर, गुराँस फुल्ने फुल्ने ठाउँतिर भिरै कार्की सरिता कार्कीको आवाजमा रहेको मिठो भाका रहेको थियो। कार्यक्रममा फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो सम्पूर्ण साथीहरूलाई। मलाई चाहिँ आज अलिकति रुगाखोकी लागिरहेछ, स्वर पनि अर्कै अर्कै भइरहेछ। कहिलेकाहीँ रुगाखोकी लाग्दा स्वर अर्कै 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 हुँदा चाहिँ कस्तो मिठो लाग्छ स्वर होइन, आफ्नो स्वर अब सधैँ सधैँ त्यस्तै सुनिरह भएर पनि होला होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है। र आज शुक्रबार विदेशमा हुनुभएका साथीहरूले फोन गर्नुहोस् हामीलाई 4006533 र 4006534। त्यसै गरी म्यासेज पठाउन सक्नुहुन्छ। मैले उकाली ओह्रालीको पेजमा फोटो अपलोड गरेको छु। फेसबुकमा गएर तपाईँले उकाली ओह्राली भनेर सर्च गर्न सक्नुहुन्छ। यदि हामीलाई तपाईँले सर्च गर्नुभएको छैन, लाइक कमेन्ट गर्नुभएको छैन भने उकाली ओह्राली खोज्नुहोस् आफ्नो फेसबुकमा गएर। त्यसमा हामीले उकाली ओह्रालीको पेजमा गएर फोटो अपलोड गरेका छौँ र त्यसमा तपाईँलाई आग्रह गरेका छौँ हामीलाई सम्झना सन्देश पठाउनुहोस् भनेर। त्यहाँ तपाईँले कमेन्ट बक्समा आफ्नो सन्देशहरू छोड्न सक्नुहुन्छ है। र धेरैजना साथीहरूले पठाउनु भएको छ सन्देश र हामी साथीहरूको सन्देश पढ्नतर्फ लाग्छौँ। हामीलाई विशाखा खड्काले पठाउनु भएको छ, हेलो दिदी नमस्ते, म सुदूरपश्चिमको घर भई हाल भारतमा बस्दैछु र मेरो सम्पूर्ण सुदूरपश्चिममा हुनुभएको साथीहरूलाई धेरै धेरै सम्झना छ र दसैँ पनि आउँदैछ, के कस्तो छ नेपालतिरको हालचाल भन्नुभएको छ। नेपालतिरको हालचाल भन्नुपर्दा ठिकै छ, तर पनि अलिकति कता कता दुःखको खबरहरू सुनिरहेको छन् बेला बेलामा होइन। अहिले झन् त्यस्तै त्यस्तै छ। अस्ति पनि अब मलेसियामा विषादी रक्सी खाँदा केहीजनाको हुन्छ नि मृत्यु भएको थियो, एकदम त्यो पनि दुःख लाग्दो घटना हो होइन। र त्यसै गरी हामीलाई अर्को सन्देश पठाउनु भएको छ।
सन्दीप पोखरेलले हामीलाई पठाउनु भएको छ। हेलो दिदी नमस्ते, के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। हामी सन्चै छौँ। हाम्रो सन्दीपजीलाई चाहिँ कस्तो छ? पक्कै पनि सन्चै हुनुहोस्, सधैँ खुसी हुनुहोस्, यही कामना गर्छौँ सन्दीपजी। र उहाँले कहाँबाट पठाउनु भएको म्यासेज लेख्नु भएको छैन, मात्र हामीलाई सम्झिनु भएको छ उहाँले, र सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी चाहना भट्टराईले हामीलाई म्यासेज पठाउनु भएको छ, म अहिले दुबईमा छु दिदी, अब कामको सिलसिलामा यता आएको धेरै भयो, अब नेपाल फर्काइँदैछु आफ्नो गाउँठाउँमा खुसी बाँड्नको लागि घर परिवारलाई भन्नुभएको छ। पक्कै पनि एउटा नारी भएर आफ्नो घर परिवारलाई पनि खुसी बाँड्नको लागि तपाईँ आफ्नो देश आफ्नो घर परिवारलाई छोडेर विदेश भूमिमा हुनुहुन्छ, कति मन त अब कहिलेकाहीँ त दुख्छ होला र हामीलाई यहीँ हुँदा त कस्तो कस्तो फिल हुन्छ कहिलेकाहीँ होइन। र तपाईँलाई एकदम धेरै धेरै सम्मान छ हाम्रो चाहनाजीलाई, र सिधै नेपाल फर्किनुहोस्, फेरि खुसीहरू धेरै खुसी, तपाईँले जति चाहनु भएको छ त्यति खुसी लिएर आउनुहोस्, हामी यही भन्छौँ। तपाईँ जहाँ भए पनि एकदम सधैँ खुसी रहनुहोस्, राम्रो काम गरेर अगाडि बढिराख्नुहोस्। चाहनाजीलाई म्यासेजको लागि धेरै धेरै धन्यवाद। र सबै साथीहरूलाई सम्झिन चाहन्छु, चाहना भनेर चिन्ने सबैलाई र मिठो लोक भाका बजाइदिनु होला भन्नुभएको छ। भाका हामी अवश्य पनि बजाउनेछौँ। त्यसै गरी स्मृति ढकालले हामीलाई म्यासेज पठाउनु भएको छ। हेलो दिदी नमस्ते, म इजरायलबाट हो, के छ तपाईँहरूको हालखबर, म यो कार्यक्रम प्राय सुन्ने गर्छु भन्नुभएको छ। उहाँले सुन्ने गर्छु हेर्ने गर्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो स्मृतिजीलाई, र हामीलाई पनि तपाईँका ती स्मृतिका पानाहरूमा सधैँभरि सजाइराख्नु होला भन्न चाहन्छौँ। र अब सम्झनु पर्दा घर परिवार र त्यसै गरी मेरो श्रीमान मुकेशलाई धेरै धेरै मिस गरिरहेको छु भन्नुभएको छ। हामीलाई पनि नबिर्सनु होला है त। र स्मृतिजीलाई पनि धेरै धेरै धन्यवाद। अहिलेको लागि भने फोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। उहाँको आवाज सुन्न म एकदम धेरै आतुर छु, किनकि मेरो आवाज पनि आज मलाई मिठो लागिरहेछ, त्यही भएर है। नमस्ते, हेलो
बोलिरहेको छु त। हेलो, नमस्कार नमस्कार नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म रोहिणी गौतम हो त बोलिरहेको छु।
आहा, रोहिणीजी, आवाज सुन्दा चाहिँ केटा साथी हुन्छ नि, नाम सुन्दा चाहिँ तपाईँको होइन केटी साथी जस्तो लाग्छ के
ए आवाज सुन्दा यता केटा, अब नाम सुन्दा के अरे केटी है।
हो नि, यस्तो त्यसो लाग्छ तपाईँलाई। त्यो रोहिणी भन्ने बित्तिकै ठ्याक्क त्यो तपाईँलाई सम्झिन्छु सम्झिन्छु फोन गरिराख्नुहुन्छ होइन। के छ नयाँ खबर?
नयाँ ठिकै छ दिदी, यता त राम्रै छ होइन, यता त्यस्तै हो।
साउदीबाट होइन?
अब शुक्रबारको दिन आज आरामै छ। हजुर, साउदीबाट हो त।
अस्ति मलेसियाको खबर सुन्नुभयो तपाईँको? अब तपाईँ पनि विदेशमा हुनुहुन्छ होइन,
हजुर हजुर हो।
सुन्नुभयो है?
मलेसियामा खोइ मैले याद भएन त यता। हजुर, के भएको त?
सुन्नु भएन? फेसबुकहरूमा कतिको हेर्ने गर्नुहुन्छ, सामाजिक सञ्जालहरूमा त्यो एकदम अहिले न्युजहरू होइन देखिराख्नु भएको थियो होला नि त।
फेसबुक त युट्युबमा त हेरी त राखेको छु, म त पत्तै पाइनँ त।
मलेसियामा चाहिँ अस्ति भर्खरै होइन अब विषादी रक्सी खाँदा साथी साथी बिच अब पार्टी गर्दाखेरि अब बसेर रमाइलो गर्दाखेरि विषादी रक्सी खाएर 5-6 जना नेपाली देश अरू अरू पनि बित्नु भएको छ, मृत्यु भएको छ उहाँको होइन। त्यही भएर हाम्रो रोहिणीजी लगायत सबै जति विदेशमा हुनुहुन्छ एकदम ख्याल गर्नुहोला, नेपालमा हुनुभएकाले पनि होइन, विदेशमा हुनुभएकोले पनि विशेष ख्याल गर्नुहोला है।
एकदम हजुर, एकदम। यहाँ त अब त्यस्तो त गर्नु त नहुने हो, अब यसो विचार नगरी गर्नु भएन।
रोहिणीजी
यहाँ पनि त्यस्तै छ अब कति। हजुर
नेपाल कहिले आउँदै हुनुहुन्छ अब?
भन्। नेपाल अब टाइम छ दिदी, अहिले अब 1.5 वर्ष जति लगभग, अब 7 महिना भयो।
ए घरतिर पैसा पठाइराख्नु भएको छ त्यसो भए?
पठाइरहेको छु।
घरमा को को हुनुहुन्छ अरू? हजुरको जीवनसाथी पनि सायद त्यतै हुनुहुन्छ होइन? होइन होइन होइन, हाम्रो बुद्धिरामजीको पो हो त है।
होइन नि, बुद्धिरामजी कति होला। अनि यहाँ त घरमै हुनुहुन्छ सबैजना घर।
घरमा को को हुनुहुन्छ तपाईँको फ्यामिलीमा?
आमा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, त्यसपछि अब मिसेस, नानीहरू सबैजना।
अब दसैँमा पैसा पठाउनुहुन्छ होला घर खर्च होइन?
एकदम पठाउनु लागिरहेको थियो। अब यो अब एक हप्तापछि 12-13 दिन।
ल पैसा पठाउँदा यदि तपाईँले पैसा पठाउँदा चाहिँ मनीग्रामबाट पठाउनु भयो भने चाहिँ यसपालि तपाईँले डबल पनि पाउन सक्नुहुन्छ है, यदि भाग्यमानी तपाईँ छानिनु भयो भने है त।
हजुर, एकदम। अब मैले अब यो आउने सेलेरी चाहिँ मैले त्यसमा पठाउन लागिरहेको छु।
अब दिएको सेवा सुविधाहरू चाहिँ सकेसम्म लिनुपर्छ।
यो 2 महिना मात्रै।
अब यो अफर छ त के थाहा छैन, तपाईँले पनि प्राप्त गर्न सक्नुहुन्छ। हामीले त्यो यो चाहिँ तपाईँलाई जानकारी दिइराखेका छौँ र आज फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद रोहिणीजीलाई।
हजुर हजुर।
अब भने कार्यक्रमबाट छुट्यो है त।
ए हवस् त, गीत गाउनु अरू केही छैन आज है?
गीत गाउन मन थियो, अर्को साथी कुरिराख्नु भएको छ अरे के, त्यही भएर।
थियो खै भने।
हजुर, रोहिणीजी हुनुहुन्थ्यो, हामीलाई साउदीबाट फोन गर्नुभएको थियो। अहिलेको लागि अर्को साथी हुनुहुन्छ सायद स्काइपमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो दर्शन नमस्ते दिदीज्यू।
हजुर, ज्यू ज्यू ज्यू, मितिनी ज्यू नमस्ते, मितज्यू है।
दिज्यू भने हजुर, मिज्यू भनिनँ मैले होला। मिज्यू भन्नुभयो त अलिक सुहाउँदैन होला मित भन्नु।
त्यही त नि, के भनेपछि नाम के होला हजुरको?
हजुर मेरो नाम त कुमार भन्न नहुने, पिताम्बर रोका। हजुर
के भन्नुभयो?
पिताम्बर रोका भन्ने मान्छे भन्नुपर्छ म चाहिँ।
पिताम्बर रोका।
हजुर
पिताम्बरजी कहाँबाट बोल्दै हुनुहुन्छ अहिले?
हजुर मेरो चाहिँ भन्नुपर्दाखेरि नेपाल घर चाहिँ भन्नुपर्दा लालीगुराँस नगरपालिका वार्ड नम्बर 8 भई हाल तेह्रथुम। हाल चाहिँ अहिले म युएको आबुधाबीबाट भन्ने मान्छे धेरै दिनपछि हजुरहरूसँग फेरि कुरा गर्न आउँदैछु।
ल धेरै धेरै धन्यवाद।
अस्ति नै अगाडि पनि भएको थियो।
हाम्रो पिताम्बरजीले धेरै पछि सम्झिनु भयो होइन। के कस्तो चलिरहेछ त्यता विदेशी लाइफ होइन, सुनाउनुहोस् हामीलाई, के छ अरू नयाँ?
हजुर हेर्नु न, अब विदेशी लाइफ भन्नुपर्दा यस्तै हो, धेरै दिनपछि सम्झिनु भनेको अब यही हो, प्रवासमा भएपछि अब समय कहिले मिल्छ कहिले मिल्दैन, र पनि अब के मनै त के सम्झना त मनैमा छ भने जस्तो अब धेरै पछि पनि सम्झे पनि अब प्रवासमा भन्नुपर्दा विदेशमा भन्नुपर्दा एकदम अब ड्युटी गयो सन्चै छु, आराम कुशलै छु भन्नुपर्छ म चाहिँ। अनि तपाईँ अनि हाम्रो उकाली ओह्राली अथवा यो इमेज च्यानल होल युनिटको के छ सुनाउनुहोस्।
हाम्रो एकदम ठिक छ, सबै ठिक छ अहिलेसम्म है, तपाईँहरूको आशीर्वादले, हामी सबै साथीहरूको आशीर्वादले होइन। अब भनेपछि युएईको भनेपछि आबुधाबीमा तपाईँ अहिले,
हजुर हजुर पक्कै पनि अबुधाबी,
अनि कति भयो उता जानुभएको?
अबुधाबीबाटै भन्नुपर्छ। हजुर म चाहिँ मेरो भन्नुपर्दा ठ्याक्कै अब पहिलेको हिसाबले गर्नुभयो भने त 5 वर्ष 4 पुरा गरेर 5 लाग्न लागिरहेको छ होइन। अब अस्ति बिचमा घर गइयो, घर गएर आएको चाहिँ अहिले 5 महिना पुरापुरी भएर 6 महिना लाग्यो हिजो अस्ति भर्खर।
ए भनेपछि घरबाट 5-6 महिना भयो जानुभएको, लगभग भर्खर भर्खर रहेछ होइन।
हजुर भर्खरै हो, छुट्टी काटेर 3 महिनाको छुट्टी काटेर आएको पनि 6 महिना लाग्यो भन्नुपर्छ। 4 दिन भयो, 6 महिना 4 दिन।
अनि हाम्रो पिताम्बरजीलाई चाहिँ छुट्टी हुँदा के गर्नुहुन्छ, कसरी रमाइलो गर्नुहुन्छ कि कहीँ घुम्न जानुहुन्छ कि कसरी मनाउनुहुन्छ छुट्टी?
हजुर मेरो कम्पनीमा चाहिँ अब मान्छेहरू अब कहिले आज मेरो भयो भने भोलि अर्का हुन्छ, कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै साथीहरू भयो भने चाहिँ घुम्न जाने हो, नत्र भने छुट्टी दिँदा सुतिदिने हो। सिस्टर आज पनि ड्युटीमा छु है, हेर्नु फ्राइडे भए पनि ड्युटीमै बस्यो, साथीहरूसँग गफसफ गऱ्यो, अब हजुरहरूसँग गफ गर्न आइदिएँ यता, अब भोलि एकछिन पछाडि कता जान्छु ड्युटीमा भए पनि।
हो, आज छुट्टी हो?
हजुर ड्युटी, हजुर ड्युटी भए पनि छुट्टी जस्तै म आनन्द छ, हजुरहरूसँग गफ गर्न पाइरहेको छु।
ए ड्युटी हो। भनेपछि दुबईको रमणीय ठाउँहरू कतिको घुम्नुभयो त अहिले 5-6 वर्षको पिरियडमा?
हजुर दुबईको ठाउँमा सबै ठाउँमा त घुमिएन, अलिअलि घुमियो। अब दुबईको एउटा विश्वको अथवा सबैभन्दा अर्को बिल्डिङ हो त्यो मल छ होइन, दुबई मल, त्यो बुर्ज खलिफा भन्ने हो, त्यताउति घुमियो होइन।
हजुर। आहा
त्यहाँदेखि डुङ्गा तरियो, यताउता गरियो, रमाइलो भयो। एक दुईचोटि यसो घुम्न पनि गइएको छ होइन।
आहा, अनि समुद्रको छालमा पनि जानुभयो होला, फोटोसोटो खिच्नुभयो होला, फेसबुकमा हाल्नुभयो होला है?
प्रायः जस्तो मेरो ड्युटी हुन्छ। मजाले हाल्यो नि, कतिजना त पछि लागेर त्यो के दुबई मल लैजा घुम्न भन्दै थिएँ, नेपाल अस्ति घर गएको त्यो ठाउँमा त मलाई लगिँदैन भन्दै थिएँ, तर मैले ल्याउन सकिनँ।
हो र। अनि फेसबुकहरू फोटोहरू कतिको राख्नुहुन्छ तपाईँले?
हजुर ए सिस्टर मेरो फोटोको त गन्ती त गरेको छुइनँ, राम्ररी हेरेको छुइनँ, लगभग छन् होला 400-500 वटा।
अहिले पनि मजाले चलाउनुहुन्छ फेसबुकहरू होइन?
हजुर, अब टाइम पास गर्ने भनेको ड्युटीको टाइममा अब काम हुँदा काम गर्ने, नत्र भने टाइम पास गर्ने भनेको फेसबुक हो। सजिलोको लागि त फेसबुकै हुँदो रहेछ। फेसबुक त मजाले चलाउँछु सिस्टर, नचलाउनु त कुरै छैन।
ए ल ठिक छ। च्याटिङ कति गर्नुहुन्छ साथीहरूसँग?
च्याटिङ त अब साथीहरूले बोलाएसम्म बोल्ने हो, आफू पनि हाई हेलो भन्ने हो। के अरे एकचोटि दुईचोटि बोल्दा बोल्यो भने बोल्यो, बोलेन भने फेरि फेरि नगरेर उनीहरूले बोलायो भने बोल्दा पछि नहट्ने हो।
साथीहरूलाई डिस्टर्ब गर्ने काम चाहिँ धेरै गर्नुहुन्न होइन हाम्रो पिताम्बरजीले?
मजाले पक्कै पनि डिस्टर्ब गर्ने काम गर्दिनँ। एकचोटि हाई भने के छ सन्चो बोल्यो भने कुरा गर्ने हो, अब बोलेन भने डिस्टर्ब गर्ने पनि भएन नि त।
अनि तपाईँको घर परिवारमा चाहिँ कसले चलाउनुहुन्छ फेसबुक यता गाउँघरतिर चाहिँ?
मेरो घर परिवारमा अब गाउँघरतिर भन्नुपर्दा त अब भाइ बहिनीहरू पनि चलाउँछन्, अब आफ्नै वाइफले पनि चलाउँछ।
ओहो, भनेपछि कुराकानी हुन्छ होइन दिनदिनै?
हुन्छ, मजाले मजाले। अहिले त फेसबुकमा भन्दा नि इमो छ नि, इमोले त प्रत्यक्ष देखिन्छ।
अहिले
हजुर
हो नि, मेसेन्जर छँदैछ, इमो छँदैछ होइन, भाइबर छँदैछ भिडियो कल गर्नलाई होइन।
हजुर
ल धेरै धेरै धन्यवाद पिताम्बरजी, हामीलाई फोन गर्नुभयो, सम्झिनु भयो। अरू केही छ?
हजुर। अब के भन्नु, हेर्नु न, के अरे अब त अहिले त तिजको गीत के अरे एक महिना अगाडि नै के अरे बजाउन थाल्यो, एफएम बज्न थाल्यो होइन, युट्युब आउन थाल्यो। अब विदेश के अब यो दसैँको पनि भन्नुपर्दाखेरि होइन, अब शुभकामना दिँदा पनि अग्रिम रूपमा हजुरहरूलाई ह्याप्पी शुभकामना के दसैँको होइन, अग्रिम रूपमै मजाले मनाउनु होला। साथमा इमेज च्यानलमा पनि रमाइलो रमाइलो दसैँ गीतहरू बजाएर अनि त्यहाँदेखि रमाइलो गर्दै गर्नु होला। फेरि पनि अर्कोचोटि भेट्दा पनि रमाइलो गीतहरू सुन्न पाइयोस् होइन।
ल दसैँको बेलामा पनि हामीलाई फोन गर्नुहोस् है त।
तपाईँहरूको खबरहरू हस् हजुर, मजाले अब समय साथ दिएसम्म र म मेरो ड्युटीले साथ दियो भने चाहिँ हजुरसँग मजाले फेरि पनि भिडियो कल गर्नेछु।
ल ल सबभन्दा आफ्नो ख्याल गर्नु होला पिताम्बरजी है।
शुक्रबार नै पर्ने रहेछ, शुक्रबार टिका दिन मजाले टिका दिए खाँदै गरेको भिडियो कल गरौँला हजुर।
ल ल सबभन्दा आफ्नो ख्याल गर्नु होला। अरू माया प्रेम अनि त्यसपछि भेटघाट भन्ने कुरा यस्तै हो, भइहाल्छ, नमरी बाँचे कालोले साँचे। र आजलाई बाई बाई त,
हजुर, बाई बाई दर्शन, नमस्ते फेरि पनि।
नमस्ते।
Okay bye.
पिताम्बरजी हामीलाई आबुधाबीबाट फोन गर्नुभएको थियो, धेरै धेरै धन्यवाद। र अहिलेको लागि पनि हामी विश्राममा जाने पालो भइसकेको छ। मैले धेरै लामो कुराकानी गरेँ जस्तो छ, गीत सुनाउनु पाइएन। अहिले गीत पनि हामी फेरि साथीहरूलाई सुनाइहाल्छौँ। अहिलेको लागि सिधै विश्राममा जान्छौँ। विश्रामपछि हामी फेरि पनि आउँछौँ। हामीलाई जसरी हुन्छ सम्झिँदै गर्नुहोस्। हजुर, यो छोटो अनि मिठो विश्रामपछि हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र अब भने तपाईँको सम्झना अनि सन्देशतर्फ लाग्छौँ। धेरै म्यासेज पठाउनु भएको छ, म सकेसम्म सबै म्यासेज पढ्छु ल। र सबैभन्दा पहिले सुजन कार्कीले म्यासेज पठाउनु भएको छ, मिस you all भन्नुभएको छ। हामीलाई हो कि अरूलाई हो थाहा छैन, तर हामीलाई भएको हो जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद। र त्यसै गरी प्रेम घायल केसीले पनि म्यासेज पठाउनु भएको छ। र त्यसै गरी ईश्वर कार्की एसटिआरले म्यासेज पठाउनु भएको छ, रगतको समुद्रमा चल्दै थियो छाल सपनीमा, रगतको समुद्रमा चल्दै थियो छाल सपनीमा, छटपटिँदै थियो कठै मेरो देश नेपाल सपनीमा। सपनीमा मात्रै होइन, यहाँ विपनीमा पनि छटपटिरहेछ अहिले चाहिँ है। र गिद्धेहरूले सिनोबीच लुछालुछी गरेको देखेर फ्याउरा ब्वासा काट्दै थिए र्याल सपनीमा। अहिंसा र प्रेममा शान्ति पाइन्छ भन्थे बुद्ध, अहिंसा र प्रेममा शान्ति पाइन्छ भन्थे बुद्ध, युद्ध बिगुल फुकिन्थ्यो कोलाहल सपनीमा। चेस बोर्डमा साथ नदिँदा मन्त्री र सिपाहीले, चेस बोर्डमा साथ नदिँदा मन्त्री र सिपाहीले राजा चल्न खोज्दै थिए घोडा चाल सपनीमा, राजा चल्न खोज्दै थिए घोडा चाल सपनीमा। आमा माग्दै थिइन् सहयोगको भिक्षा मसँग, आमा माग्दै थिइन् सहयोगको भिक्षा मसँग, अनि म दिँदै थिएँ आँसुहरूको ताल सपनीमा। यस्तो छ अहिले नेपालमा होइन। हेलो गुड आफ्टरनुन दर्शन, नमस्ते। म ईश्वर कार्की एसटिआर भोजपुरबाट न्यू मलेसियाबाट पठाउनु भएको छ अहिले। अपकमिङ डेडिकेटको टु हजुर लगायत अल युनिटको लागि फ्रेन्ड्सहरू भन्नुपर्दा स्मारिका भण्डारी, सीता पौडेल, सुरज बरा, सन्तोष चामलिङ, सागर तामाङ, लोकमाया सुनवार, त्यसै गरी सानु चामलिङ राई, भीमा चामलिङ, शेर्पा डोमा हो कि के हो, डोम हो कि डोमा हो, शेर्पा डोमा, हिमा राई, वरुण चञ्चले, अजय कुमार, आशिक लेख्नु भएको छ लगायत मलाई चिन्नुहुने सबै साथीहरूको लागि भन्दै बिदा हुन चाहन्छु। हवस् त नमस्ते, बाई बाई भन्नुभएको छ। यो मिठो तपाईँको भावनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु ईश्वर कार्की एससीआरजीलाई। र त्यसै गरी हामीलाई अर्को म्यासेज पठाउनु भएको छ लक्ष्मी किराँती लिम्बूले। हेलो गुड आफ्टरनुन, नमस्ते सी, सन्चै हुनुहुन्छ? म पाथिभरा मिडिया ग्रुपको साथी ताप्लेजुङ घर भई हाल बिरानो देश केएसएबाट लक्ष्मी किराँती लिम्बू भन्नुभएको छ। केएसए भने चाहिँ कहाँ रहेछ है, सर्टकटमा लेख्नुभएको छ, के डट एस डट अनि ए लेख्नु भएको छ। कल्पना श्रेष्ठ, कुमार तामाङ र त्यसै गरी मन्दिरा गुरुङ, मगर्नी मेनुका, इक्सा चेम्जोङ लिम्बू, लोकेन आङबेदे, प्रज्वल गुरुङ, पूर्वेली, पुष्पा अञ्जली राई लगायत मेरो नाम र आवाजमा परिचित सम्पूर्ण साथीहरूलाई अब बस्ने गीत समर्पित गर्दै बिदा हुन चाहन्छु भन्नुभएको छ। त्यसै छत्र लिम्बू पालुङ्गाले हामीलाई फोन पनि गर्नुहुन्छ, म्यासेज पठाउनु भएको छ आज। Hello my lovely sis Parvati नमस्ते भन्नुभएको छ। धेरै धेरै धन्यवाद, सन्चै हुनुहुन्छ, सबैलाई सम्झना भनिदिनु भयो ल भन्नुभएको छ। धेरै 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 धन्यवाद। अनि सम्झना सन्देश हामीले भनिदिइसकेका छौँ, सबैले सुनिराख्नु भएको छ होइन। र त्यसै गरी पिताम्बर रोकाजीले पठाउनु भएको छ, हेलो सिस्टर दर्शन नमस्ते, टुडे स्काइप कल ट्राई गर्छु ल भन्नुभएको छ। गरिहाल्नुहोस् है, समय धेरै छैन अब। र त्यसै गरी सायद अघि पिताम्बरजीले अघि फोन गर्नुभएको थियो है, मलाई त्यस्तै लाग्यो। हिमा राई नमस्ते हजुर, म मिडिया प्रेमी कान्छी फुच्ची हिमा राई भोजपुरबाट यस कार्यक्रमबाट प्यारा साथीहरू, उहाँले पनि धेरै साथीहरूको नाम लेख्नुभएको छ, सबै तपाईँका साथीहरूलाई सम्झिनु भएको छ है हाम्रो हिमा राईजीले। र त्यसै गरी पवित्र राउजीले लेख्नुभएको छ, हेलो नमस्ते दी, के छ हजुरहरूको खबर, सन्चै हुनुहुन्छ दी? यो प्रोग्राममा म सधैँ हेर्छु तर धेरै भयो हेर्न पाएको थिएन, केही कामले गर्दा हेर्न पाएको थिएन, आज बल्ल हेर्न पाएको छ दी भन्दै अब बस्ने गीत हजुरहरूलाई सम्पूर्णलाई पठाउन चाहन्छु, सुनाउन चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँको यो म्यासेजको लागि। र त्यसै गरी अरू म्यासेज पनि छ, हामी सबै म्यासेजहरू पढ्नेछौँ लगातार है। म्यासेजहरू पनि पठाउँदै गर्नुहोला, फोन पनि गर्दै गर्नुहोस् र स्काइपमा पनि ट्राई गर्दै गर्नुहोस्। यदि भिडियो कल गर्न चाहनुहुन्छ, प्रत्यक्ष हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने अहिलेको लागि पनि म सबै साथीहरूको लागि फेरि अर्को एउटा भाका राख्छु, त्यसपछि आउँछु। हजुर, आजको लागि अन्तिम विश्रामपछि हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ कार्यक्रम उकाली ओह्रालीमा। र तपाईँको साथमा छु म पार्वती, मेरो साथमा हुनुहुन्छ तपाईँ सम्पूर्ण साथीहरू, नेपालदेखि परदेश विदेशसम्म हुनुभएको साथीहरूले हामीलाई साथ दिनुहुन्छ, सधैँ हामीलाई साथ दिइराख्नुहुन्छ, धेरै खुसी लाग्छ। र आज शुक्रबार र विदेशमा हुनुभएका साथीहरूको म्यासेज, त्यसै गरी सम्झना सन्देशहरू लिइराखेका छौँ। सबै साथीहरूले हामीलाई म्यासेज पठाउनु भएको छ, एकदम धेरै धेरै म्यासेज पठाउनु भएको छ। सायद आज हामी यो म्यासेज पढ्न सक्दैनौँ होला, यदि म्यासेज पढ्न सकेन भने पनि हाम्रो साथीहरू नरिसाउनु होला भन्न चाहन्छु। बाँकी म्यासेजहरू हामी फेरि पनि तपाईँको म्यासेजहरू पढ्नेछौँ, सधैँ यसरी नै मिलाएर हामीलाई म्यासेज पठाउँदै गर्नुहोला है। र त्यसै गरी अब भने हामीलाई म्यासेज पठाउनु भएको छ बिमला खातीले र उहाँले हामीलाई दुबईबाट म्यासेज पठाउनु भएको छ। दिदी सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदमै सन्चै छौँ बिमलाजी, तपाईँको चाहिँ के छ हालखबर? दुबईबाट पठाउनु भएको छ। र मेरो घर परिवार लगायत मेरो सम्पूर्ण साथीहरूलाई धेरै सम्झेको छु र यो कार्यक्रम मार्फत अब बस्ने गीतबाट सबै साथीहरूलाई मिस you भन्नुभएको छ। धेरै धेरै धन्यवाद बिमलाजीलाई तपाईँको म्यासेजको लागि। त्यसै गरी हामीलाई अर्को म्यासेज पठाउनु भएको छ एम खात्रिनले पठाउनु भएको छ। धेरै धेरै धन्यवाद भन्नुभएको छ। उहाँले अगाडि लेख्नुभएको छ, दिदी तपाईँहरूको कार्यक्रम सधैँ हेर्ने गर्छु तर भने मैले अहिलेसम्म फोन गरेको छैन, फोन नम्बर त एकदम बिजी हुन्छ त लेख्नुभएको छ। धेरै धेरै धन्यवाद फोन प्रयास गर्नुभएकोमा, तर फोन प्रयास गर्दै गर्नुहोस् साथी, अवश्य पनि तपाईँको फोन लाग्छ। र आज म्यासेज पठाएको छु, पढिदिनुहोस् ले ल भन्नुभएको छ। अवश्य पनि तपाईँको म्यासेज हामीले पढिसकेका छौँ, धेरै धेरै धन्यवाद। त्यसै गरी शुभमजीले पठाउनु भएको छ साउदी अरबबाट म्यासेज, दिदी तपाईँहरूको हालखबर के छ, आराम हुनुहुन्छ भन्नुभएको छ। एकदम आराममा छौँ हामी, अलिकति रुगाखोकी लगाइरहेको छ, मौसम पनि त्यस्तै छ, अब जाडोयाम सुरु हुन लागिसकेको छ। अस्ति अस्ति एकदम घाम चर्को लगाइरहेको थियो, अहिले चाहिँ बादल लगाइरहेको छ, पानी पर्ला जस्तो गर्छ। हिजो अलिअलि तोपा पनि हालेको थियो र पानी पर्ला पर्ला जस्तो बादल लगाइरहेको छ, त्यही भएर होला मौसम परिवर्तन हुन लागेको पनि होला होइन। अलिकति रुगाखोकी लाग्छ, कता अरूलाई पनि मैले ज्वरो आएको यताउता सुनेको थिएँ, बिरामी भएको छु, बिरामी भएको छु भन्ने होइन। त्यही भएर तपाईँ पनि आफ्नो ख्याल गर्नुहोस् जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ। र आज असोज 5 गते, भोलि असोज 6 गते तपाईँहरूलाई हामीले जानकारी दिँदै आइरहेका थियौँ। असोज 3 गते बुटोलमा के अरे चितवनमा अडिसन सम्पन्न भइसकेको छ। त्यसै गरी असोज 6 गते बुटोल अडिसन रहेको छ। इमेज लोक कलाकार है, कोलगेट इमेज लोक कलाकारको सिजन 2 को प्रतिस्पर्धाका लागि तपाईँको अडिसन है भइराखेको छ, हुँदैछ बुटोलमा यही 6 गते। Hotel Tilottama, hotel the SR Tilottama बुटोलमा audition हुँदैछ। यदि पश्चिमाञ्चलको साथीले यो प्रतिस्पर्धामा भाग लिन चाहनुहुन्छ, आफ्नो साङ्गीतिक यात्रालाई यो प्लेटफर्मबाट अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँको लागि एउटा सुवर्ण अवसर हुन सक्छ। कोलगेट इमेज लोक कलाकार अडिसन 6 गते रहेको छ बुटोलमा, त्यहाँ सम्पर्क गर्नुहोला the SR hotel Tilottama बुटोलमा। र धेरैभन्दा धेरै साथीहरूले सहभागी जनाउनुहोला हामी अनुरोध गर्छौँ। र आजको लागि कार्यक्रमबाट हामीले बिदा लिनुपर्ने बेला भइसकेको छ। र आज हामीलाई फोन गर्नुहुने, त्यसै गरी धेरैभन्दा धेरै म्यासेज पठाउनुहुने सबै साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी तपाईँको साथमा सधैँ आउनेछौँ। भोलि शनिबार त आउँदैनौँ, एक दिन तपाईँहरूको माझमा हामी र आइतबार यसरी नै हामी तपाईँको साथमा आउनेछौँ। तबसम्मको लागि सम्पूर्ण साथीहरूलाई धेरै माया अनि सम्झनाको मिठो पोको छोड्दै उकाली ओह्राली एउनेसँगै म पार्वती बिदा हुन्छु। तपाईँहरूको बाँकी पल शुभ शुभ रहोस्। इमेज च्यानल हेर्दै गर्नुहोस्। हवस् त, नमस्ते।